साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ। यसकारण हामी निरन्तर उहाँको महिमा प्रशंसा गाइरहनुपर्छ र वचनद्वारा पनि हामी आशिषित बन्नुपर्छ। यसकारणले सम्पूर्ण यो फौजी सङ्गतिमा आबद्ध हुनुहुने प्रियजनहरूमा मेरो हार्दिक नमन साथै जयमसिह टक्र्याउँदछु। पूर्व पश्चिमदेखि जहाँदेखि जोडिनु भएको छ अगुवाजनज्यूहरू, पास्टरज्यूहरू, त्यस्तै गरिकन साधारण विश्वासीहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो भागमा जुन दिनुभएको छ परमेश्वरले है, त्यो बोल्नको निम्ति मैले आज छोटो ल्याएको छु। भजन सङ्ग्रह 61:11 शुभ समाचारको कुरा छ है। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। परमेश्वरले बोल्नुभएको वचन है, वचनको घोषणा गर्नेहरूको समूह ठुलो थियो अरे। आज होइन हामी कहाँ कहाँबाट यसरी मोबाइल सङ्गतिमा जोडिएर, आज तपाईँ र हामी कहाँ कहाँबाट यसरी जोडिएर मोबाइल सङ्गतिमा होइन, एकले आपसलाई देखेको पनि छैनौँ, तर पनि परमेश्वरको प्रेमद्वारा हामीहरूको ठुलो समूह जमात भेला भएर एकैसाथ प्रार्थना गर्न अनि वचन सुन्न, भजन सुन्न सहायता गर्नुभएको छ। परमेश्वर को थियो, कस्ता थिए त होइन समूह भन्दाखेरि प्रश्न नै उठ्दैन यस विषयमा। तपाईँ र म अनि हामी सबै चाहिँ सुसन्देश प्रचारकहरू हौँ। शुद्ध वचन त परमेश्वरको राज्य विस्तार गर्न र उहाँको वचनको प्रसार गर्न, घोषणा गर्न, अनि साँच्चै नै त्यो वचनद्वारा चाहिँ प्रचार गर्दाखेरि सामान्य बोले चाहिँ हुन्न प्रियहरू है। यो चाहिँ पवित्र आत्माको भरपुरीमा, सत्यतामा, धार्मिकतामा, शुद्धतामा हुँदछ। कति समयमा हामीहरू मध्ये चाहिँ होइन ठान्दछौँ होला, त्यो एकदमै गलत हो। गाह्रो हुन्छ परमेश्वरको आत्माको अधीनतामा रहेर परमेश्वरको वचनहरू प्रचार गर्नको निम्ति गाह्रो हुन्छ। कतिपय हामीहरू मध्येले है हामी तपाईँलाई यस्तो भनिएको छ, तपाईँलाई यस्तो भनिएको छ, आज तपाईँको निम्ति यस्तो वचन आएको छ भनेर औँल्याउँछौँ, एउटा औँलाले औँल्याउँछौँ, तर त्यो चारवटा औँला चाहिँ हामी आफैतिर फर्किराखेको चाहिँ हामीले पत्तै पाउँदैनौँ। हामीमा भएका कमजोरीहरू, हामीमा भएका दुर्बलताहरू, हामीमा भएका विभिन्न प्रकारका होइन सोच विचारहरू, यी सबै चाहिँ को निम्ति हामीले कुनै पनि त्यो गरिराखेका हुँदैनौँ, समझ राखेका हुँदैनौँ। तर वचन चाहिँ के छ त? दुई धारे तरबार छ। दुई धारे तरबार भएपछि के हुन्छ त? दुवैतिर छिन्न भिन्न गर्दछ। म बोल्दै गर्दा म आफैलाई धेरै आशिष मिलेको अनुभव गर्छु। तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न त्यो बेग्लै कुरा छ, तर परमेश्वरको वचन हो, मेरो प्रचार गर्ने भाग हो। परमेश्वरले जे दिनुहुन्छ त्यही नै तयार गरेर दिँदछौँ। कहिलेकाहीँ दुःख लाग्छ यो डिस्टर्बेन्सका कुरा आउँदाखेरि, अनि हामी पनि मानिसै हो स्वभावैले। कोही कड्केर, एकदमै कड्केर चिच्याएर आवेशमा आएर परमेश्वरको वचन प्रचार गर्दाखेरि पनि हामी एकदमै होसियार हुनुपर्छ। अनि कड्केर एकदमै ठुल्ठुलो स्वरले प्रायः धेरै त्यो युट्युबहरूमा पनि सुन्ने गरिन्छ होइन, फेसबुकहरूमा पनि त्यस्तोहरू एकदमै तपाईँ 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 भनेर यस्तो गरेर वचन दिइरहेको सुन्दाखेरि होइन, ऊ त एकदमै टपक्कै स्वर्गबाट टप्केको रहेछ कि जस्तो आभास पनि हुन्छ कहिलेकाहीँ होइन। किनभने लेखिनुपर्छ भनेर चाहिँ सबै अगुवाजनहरूले अर्थात् विश्वासी जनहरूले जानेरै बुझेरै प्रचार गर्छन्, तर कोही कतै चाहिँ अलिकति अहङ्कारको कारणले गर्दा होला सायद है, यस्तो म जस्तो जान्ने सुन्ने, मैले जस्तो प्रचार कसैले गर्दैन भन्ने प्रकारका उनीहरू कड्केर चिच्याएर आवेशमा परमेश्वरको वचनहरू प्रचार गरिराखेको हुन्छ। अनि वचन यो घोषणा हो प्रियहरू, हाम्रा जीवन उहाँको अधीनमा छ। यसैले परमेश्वर चाहिँ सबै कुरा जाँच गर्नुहुन्छ, हाम्रो सही के हो, गलत के हो, असल के हो, सबै छुट्याउनुहुन्छ। हाम्रो सिद्धता र पनि उहाँले सबै तय प्रबन्ध गर्नुहुन्छ। यसकारण सतर्क र होसियारी हुन एकदमै जरुरी छ। यसैले यूहन्ना, पहिलो यूहन्ना 5:14-15 यस्तो भनिएको छ हैन, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँले परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिमले जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 15 पदमा हामीले प्रार्थनामा जेसुकै मागे तापनि हैन परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। अनि कसरी प्राप्त भएको छ त हामीले चाहिँ महसुस गर्न सक्छौँ हैन। हामीले प्रार्थना गर्दाखेरि हामीलाई हलुङ्ग महसुस हुन्छ। अनि हामीले बुवा आमालाई मागेको जस्तै गरिकन प्रभुसँग एकदमै नजिक भएर हैन परमेश्वरको इच्छा बमोजिम हामीले माग्छौँ भने हामीलाई चाहिँ निश्चय नै उहाँले पुरा गरेर दिनुहुन्छ कि उहाँले हाम्रा निम्ति बिन्ती सुन्नुहुन्छ अनि हामीले जे मागेको छौँ उहाँले दिनुहुन्छ। खाँचोका कुराहरू मात्र है, अनि त्यो धार र हतियार जान्ने कुराहरू अनि हामी नचाहिने कुराहरू होइन, तर परमेश्वरले चाहिँ हामीलाई के कुराको आवश्यकता छ त अनि भनेर कहिलेकाहीँ हामीले मुख खोलेर मागोस् भनेर पनि उहाँलाई थाहा हुँदा हुँदै पनि दिनुहुन्न, जसरी हामीले बालबच्चाहरूलाई गर्दछौँ। हामीले चाहिँ मागेका कुरा होइन, 15 पद अनुसार मात्र उहाँले हामीलाई दिनुभए तापनि हामीले के पाउँछौँ भनेर हामीलाई त्यति निश्चय हुन सक्छ कि हामीले पाइसकेका जस्तै महसुस गर्छौँ होइन, अनुभव गर्छौँ, हल्का महसुस गर्छौँ। भविष्यका होइन स्वर्गीय उत्तराधिकार आज पनि पाइसकेका छौँ, तर ग्रहण योग्य छौँ वा छैनौँ हामी आफैले आफैलाई जाँच गर्नुपर्छ पनि। एफिसी 4:26 यस्तो भनिएको छ होइन, अघि नै मैले भने डिस्टर्ब हुँदाखेरि कस्तो गाह्रो हुन्छ है, अनि रिस पनि उठ्छ, हामी शरीरमा छौँ, संसारमा छौँ, अनि यति दुःख गरेर वचन तयार गरेका छौँ, डिस्टर्बेन्सका कुराहरू आइराख्दाखेरि अनि अलिकति के अपमान गरे जस्तो पनि फिल हुन्छ होइन। तर यहाँ चाहिँ वचनले के भनेको छ भने 4:26 एफिसी 4:26 क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् होइन। नयाँ विश्वासीलाई त यो पदले खलबलाउन सक्छ होइन, क्रोध गर अरे अनि फेरि पाप नगर भन्दाखेरि यिनीहरूले चाहिँ के सोच्छ भने क्रोध रिसाउन हुँदो रहेछ अनि दङ्गा पनि गर्न हुँदो रहेछ, यस हेतुले कि हामी चाहिँ दायाँ बायाँ लागिरहन्छ भने हामीले अर्ती उपदेश दिनुपर्छ होइन। क्रोधकै कारणले मण्डली छोडेका, रिसकै कारणले होइन, अगुवाले बोलेका वचनहरूकै कारणले होइन, अनि घायल भएका त्यस्ता व्यक्तिहरूलाई हामीले बिस्तारो रूपमा अर्ती उपदेश पनि दिन सक्यौँ भने पाप नगर्नुको अर्थ चाहिँ पूर्ण हुँदछ। या त सजाय स्वरूप कुपित नगर्ने भन्ने कुरा पनि आउँदछ यहाँ पापको विषयमा। हामीले सजाय दिनु पर्दैन, हामीले सच्याउने, सिकाउने, सुधार गर्ने र बाटो बिराएकालाई हामीले एकान्तमा सम्झाउने अति उत्तम हुन्छ। अनि क्रोध पापसँग गर्ने हो हामीले होइन, क्रोध चाहिँ पापसँग गर्ने, पापीसँग होइन। प्रियहरू, पापीसँग रिसायौँ भने हामीलाई उल्टै पाप लाग्छ, किनभने उसलाई थाहै हुँदैन त्यो पाप कसरी गरिएको छ, किन गरिएको छ, कसरी हुन गयो भन्ने कुराहरूको विषयमा त्यो पापीलाई चाहिँ थाहै हुँदैन है। त्यसकारण पापीलाई होइन, पापीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? प्रेम गर्नुभएको छैन। जसरी त्यो एउटा व्यभिचारी स्त्रीलाई होइन, ल तिमीहरूमध्ये तिनलाई कसैले ढुङ्गाले हानो तब मात्र मैले पनि न्याय गर्नेछु भन्नुभएको छ नि, होइन र? त्यस्तै गरिकन उचित प्रकारले रिसाएर पनि हाम्रो इख अर्थात् इख राख्नुहुन्न होइन, उचित प्रकारले रिसाएर होइन, प्रेम साथ माफ गरेर घाम नअस्ताउँदै हाम्रो रिस मरिसकेको हुनुपर्छ भनेर जब वचनमा यसरी लेखिएको छ भने हामीले चाहिँ पापीलाई होइन, पापसँग चाहिँ छुटकारा पाउनको निम्ति प्रार्थनाको शक्तिले अर्थात् एकान्तमा सम्झाएर बुझाएर असल प्रकारले होइन, अनि वास्ता गर्ने। अनि पापमा पहिला पहिलाको उखान छ नि होइन, भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भनेर भनिन्थ्यो। तर हाम्रो वचन अनुसार ठ्याक्क उल्टा छ होइन, रमिता हेरेर बस्ने समय छैन। अनि त्यो भिरबाट खस्न लागे तापनि हरेक प्रकारले आजकल त प्रक्रियाहरू छन् होइन, डोरी लगाएर के गरेर त्यो गाई गोरुहरू, अनि उतिखेर त मरेपछि त सबै तल्लो जातिले खाने भन्ने कुराहरू हुन्थ्यो। तर अहिले व्यापक रूपमा सबले जसले पनि खान्छ नि, यसै कारणले गाई खाने धर्म भन्छ। तर त्यो होइन, वास्तवमा उतिखेर चाहिँ यो गाई चाहिँ अलिक कमै न्यून रूपमा पाइन्थ्यो, यसकारण त्यो संरक्षणको निम्ति त्यो गरिएको रहेछ भनेर मलाई अहिले चाहिँ ज्ञान हुँदैछ होइन। किनभने जे कुराको कमी छ अनि अहिले होइन मान्छेहरूले अब अक्सिजनको लागि यो बर पिपल रोप्ने, स्वामी रोप्ने, अनि यो आज त झन् तुलसी रोपेका छन् मान्छेहरूले होइन। त्यो किन थाहा छ तपाईँहरू? मलाई थाहा हुनुपर्ने अति नै आवश्यक छ, किनभने हामीलाई म्याक्सिमम् रूपमा पाउनुपर्ने अक्सिजन बर पिपल अनि यो के अरे स्वामी तुलसीबाट हामीले पाउँछौँ। त्यसकारण घरमा आँगनमा रोप्ने कुरा त्यो हो। अनि जब मानिस चाहिँ घिटी घिटी हुन्छ तब के गर्थ्यो त उहिलेका मान्छेहरूले त्यो तुलसीको मठमा लगेर राख्थ्यो, त्यहाँबाट उसले अक्सिजन पाउन सकोस् भनेर। ऊ बेलामा अक्सिजनको चलन थिएन। अहिले चाहिँ के गर्छ त मरिसकेको मान्छेलाई नि 10-12 दिन 15 दिन महिनौसम्म अक्सिजन दिएर ढुकढुकी सासमा राखिराखेको हुन्छ कृत्रिम अक्सिजनले। भनेदेखि प्राकृतिक अक्सिजनहरू जोगाउनुको लागि चाहिँ मानिसहरूले के गर्छन् त पूजापाठ गर्छन्। यो किन त भन्दा तिनीहरूले वास्तविकता थाहा नपाएर हो। यसकारण उनीहरूलाई पापी भनेर हामीले त्याग्न इन्कार गर्नुहुन्न, उनीहरूलाई चाहिँ के गर्नुपर्छ त हामीले सिकाउन, सच्याउन, अर्थ्याउन र तालिम दिन, साथै परमेश्वरको ज्ञान बुद्धिद्वारा डोर्याउनु पर्छ। अनि त्यो यही नै हाम्रो शुभ समाचार हो होइन। प्रभुले वचन बोल्नुभयो होइन, परमेश्वरले वचनको घोषणा गर्नुभयो कि के छ त त्यहाँ होइन। शुभ समाचार सुनाउनेको ठुलो समूह थियो। यो हामीले भजन सङ्ग्रह 61:11 अघि नै पढिसक्यौँ र पनि फेरि पनि दोहोऱ्याउन चाहेँ होइन। अनि त्यो घाम नअस्ताउँदै हाम्रो रिस मरिसकेको हुनुपर्ने कुरा पनि हामीले रिस इख इबी राखिराख्यौँ भने हाम्रा आशिषहरू पनि रोकिने रहेछ। नत्र मौका पाएर शैतानले के गर्छ त हाम्रोमा पस्दछ र के के असरका कुराहरू कुरा छ त हामी सबलाई होइन भरमाएर होइन तिनीहरू त्यसलाई सबै थाहा हुन्छ। यसकारण समयमै हामीले क्षमा दिनुपर्छ। त्यो दियाबलसको घोर विरोध इन्कार गर्दै अनि हीन भावनाबाट अलग्याउनबाट पनि सक्छ दियाबलसले। तर हामीले चाहिँ के गर्नुपर्छ त समेट्नको निम्ति शुभ समाचार लिएर आज तपाईँ र म हामी सबै निरन्तरता लागि परिराख्नुपर्ने कुरा छ। हुन्छ, धन्यवाद। म मेरो समय यहीँ नै यो वचनलाई यहीँ नै टुङ्ग्याउँदछु र यो समय फेरि पनि विजय बाबुलाई दिँदछु। हस्, धन्यवाद। जयमसिह।